नमस्कार दर्शकवृन्द, जुन काठमाडौँमा भएको थियो एउटा डरलाग्दो घटना, जुन रन्जु तामाङको आफ्नै श्रीमानले घाँटी नेकेर उहाँको हत्या भएको गरिदिएको थियो र उहाँको पेटमा 5 महिनाको गर्भ पनि रहेको भन्ने कुराहरू आएको छ। र जुन अपराधीले जुन 19 वर्षको रन्जु तामाङको जुन हत्या गर्यो, हत्या गरिसकेपछि अहिले उहाँ जुन हत्यारा हिरासतमा।
बहिनीको आफ्नै श्रीमानले घाँटी थिचेर हत्या गरेको बारेमा त हामीले सर्वत्र जानकारी पाइसकेका छौँ, हल्ला पनि चलिरहेको छ। तर पनि प्रश्न के हो र कस्तो हो भन्ने कुरा चाहिँ हामी उहाँको फ्यामिलीसँग कुरा गर्न चाहन्छौँ र म उहाँको बुवालाई चाहिँ स्वागत गर्न चाहेँ।
सहयोगको लागि आउनुभएकोमा म धन्यवाद दिन चाहन्छु। विशेष गरेर अब अहिले हाम्रो चाहिँ अब यो संस्कारको चाहिँ रीतिरिवाज अनुसार चाहिँ आज हामीले चाहिँ अब चोखिने काम गर्ने क्रमहरू चाहिँ अब भित्र भइरहेछ र अब अन्तिम सकिने तयारी पनि छ। र अब घटनाको आधारमा अब तत्काल अहिले यो गौशाला चौकीभित्र चाहिँ अब छानबिन भइरहेको कुरामा चाहिँ कतिपय कुराहरू चाहिँ अब प्रश्न खुलासा गर्न बाँकी रहेको र बाँकी रहँदा रहँदै पनि भित्र केही कुराहरू चाहिँ अब खुलासा गर्न नचाहेको हुनाले अब त्यो भोलिको मितिमा चाहिँ ठ्याक्कै यति बजे भन्न सकिँदैन र भोलि बिहान 10 बजेबाट 3 बजेभित्रमा चाहिँ अब अपराध कसरी घटेको हो, कसले घटाएको हो, कुन तरिकाले घटेको भन्ने कुरा चाहिँ भोलि प्रष्ट भएर र अपराधीलाई चाहिँ कति सजाय हुन्छ भन्ने कुरा पनि भोलि अनुमान कुरा चाहिँ खुलासा गर्न सकिन्छ। त्यसो भएको हुनाले जति भए पनि हामी चाहिँ अब जुन अब मेरो छोरीको अब जन्म मिति भनेको चाहिँ अब 2059 साल
सक्नु पर्यो भन्नु।
हजुर।
11 महिना फागुन 27 गते भनेको ठ्याक्कै 19 वर्ष मेरो छोरीको उमेर भयो। बिहा भएको एक वर्षमा चाहिँ अब यसरी चाहिँ एउटा दुःखद घटना भएको हुनाले त्यो घटनाको लागि केही अपराध पक्षलाई चाहिँ अब ढाकछोप गर्ने कुरा चाहिँ अब अलिकति चलखेल बढी भएको हुनाले त्यो कुरा चाहिँ नहोस् भन्नको लागि मेरो सहयोगी मिडियाहरूबाट चाहिँ म यो कुरा चाहिँ आज प्रष्ट गराएर भोलि यो घटनाको सत्य तथ्यक्रम चाहिँ भोलि मात्रै चाहिँ प्रष्ट हुने भएको हुनाले भोलि यस मिडियाले मलाई भोलि चाहिँ सकेसम्म समय दिनु होला भनेर अनुरोध गर्न चाहन्छु। हस्।
अनि यता म जुन अहिले तपाईँको छोरी बित्नु भएको छ होइन, एकदम अचानक यस्तो घटना घट्यो र छोरीसँग तपाईँको कुरा कहिलेसम्म भइरहेको थियो?
छोरी चाहिँ अब म पढ्छु, मलाई चाहिँ अब के अरे एडमिसन गरिदिनु, 11मा पढ्छु भनेर छोरीले सल्लाह दिएको हो मलाई। ए बाह्र हो, 12मा पढ्छु भनेर। अनि मेरो छोरी चाहिँ यो के अरे जस्तै अब यस्तो आर्मी पुलिसमा खान्छु, म देशको सुरक्षा गर्छु भन्ने आधारमा चाहिँ मेरो छोरी पढ्थ्यो। अब त्यहाँनिर चाहिँ अब त्यो यसरी यता पढ्दै पनि गर्छु, यता म भिड्दै पनि गर्छु, मम्मी मेरो नागरिकता पनि बनाइदिनु, अहिले मेरो उमेर पुगेको छैन, केही त केही मेरो बाबा मम्मीलाई चाहिँ म यसरी अब मेरो एउटा भाइ छ, म बाबालाई मम्मीलाई केही सहायता दिन्छु, दुःख दिन्न भन्ने आधारमा चाहिँ मेरो छोरीले पढ्ने, उता आफ्नो उसको लागि गर्ने। त्यो मेरो छोरी 18 वर्षको छोरीलाई चाहिँ उसले फकाइ ललाइ गरेर चाहिँ ल्याएर चाहिँ अहिले आमा बाउसँग भेटघाट गर्नु नदिने कारण, भाइसँग भेटघाट गर्नु नदिने कारण, आफन्तहरूसँग भेटघाट गर्नु नदिने कारण चाहिँ के हो? मेरो छोरी अब बालाखा छोरी हो, त्यो छोरीले पढ्छु, म यस्तो गर्छु, यसरी देशको यस्तो यस्तो जागिर खान्छु भन्ने उमा मैले भन्थेँ, नानी अब आऊ यहीँ पढ भनेर भन्दाखेरि त्यो हत्यारालाई चाहिँ मेरो छोरीलाई भेट गर्नु नदिने, उसले के सोचेर भेट गर्नु दिएन? त्यो
भनेपछि तपाईँहरूको कन्ट्याक्ट कुराकानी भइरहेको थिएन बिचमा?
छैन।
कन्ट्याक्ट हुनु किन दिएन?
सोधी खोजी गर्न आएर उनीहरूको फ्यामिलीले, उनीहरूको गार्जनहरू पनि कोही पनि आएन तपाईँहरूको बिचमा?
त्यो होइन, त्यो अब नदिएको पुरै चाहिँ अब बन्धक जस्तो परिस्थितिमा चाहिँ अब घटनाको विवरण हेर्दाखेरि म पनि घटनास्थलमा चाहिँ अब गौशाला चौकीबाट चाहिँ अब प्रहरीको साथमा अब घटनास्थल हेर्दाखेरि चाहिँ अलिकति स्थिति अवस्था चाहिँ त्यहाँ चाहिँ अब बन्धक गरिएको र अब घटनामा अब अहिले सबै अहिले यसै भएको चाहिँ भन्न सकिँदैन, तर भोलिको मितिबाट चाहिँ यतिसम्म भएको भन्ने कुरा चाहिँ भन्न सक्ने अवस्था चाहिँ भित्र तयारी भएको हुनाले अब अन्य कुरा चाहिँ अब भोलिको मितिमा मात्रै यस मिडिया मार्फत चाहिँ म खुलासा गर्न चाहन्छु।
अब उस खानु न।
अहिले अब हाम्रो चाहिँ अलिकति
अहिले अनुसन्धानको पाटा भइरहेकोले अहिले धेरै कुरा गर्नु चाहनु भएन।
अब हाम्रो के छ भने अब म मिडियालाई एउटा के अनुरोध गर्न चाहन्छु भने अलिकति दुःखद अवस्थामा अलिकति हामीले चाहिँ समय दिएर बोल्न नसक्ने अवस्था भएको हुनाले अहिलेलाई हाम्रो तर्फबाट चाहिँ मिडियालाई यति मात्रै जानकारी गराउन चाहन्छु।
छोरीलाई सासूले पनि दबाब दिएकै हो, मेरो छोरीलाई दबाब दिने, अब मन पराउँथ्यो पराउँदैन थियो, त्यो के अरे हामीलाई भेटघाट गर्न नदिने, मेरो बालाका छोरीलाई केही न केही आमालाई पनि झिकाउनुपर्छ र आमालाई पनि नाङ्गे झार पारेर चाहिँ त्यसलाई जन्म कैद हाल्नुपर्छ, आमालाई पनि हाल्नुपर्छ, नाङ्गे झार बनाउनुपर्छ। मेरो छोरीको ज्यान अब आउँछ, मेरो छोरीको ज्यान आउँछ। अब मैले जन्माएर हुर्काएँ, मेरो बालाका छोरी ल्याएर, उमेर नपुगेको छोरी ल्याएर त्यसले त्यसो गर्नु पाउँछ? त्यसलाई नाङ्गे झार बनाएर चाहिँ यो अधिराज्यभरि घुमाउने मेरो हिक्मत छ। हजुरहरूले के चाहनुहुन्छ? म त्यसलाई नाङ्गे झार बनाएर यो के अरे काठमाडौँको अधिराज्यभित्र म घुमाएर हिँडाउँछु त्यसलाई, कि नत्र भने मेरो छोरीको ज्यान लिएको, मेरो छोरीको खुन पिएको, त्यसको पनि पिएर मात्रै म जान्छु, बुझ्नुभयो? म त्यसलाई कसरी मेरो छोरीको आत्मा कसरी हत्या गरेको छ त्यसलाई कि त्यस्तै गर्नु पर्यो, त्यति नै गर्नु पर्यो, त्यसलाई कारबाही हुनु पर्यो, कडाभन्दा कडा कारबाही हुनु पर्यो।
भनेपछि कडा भन्दा कडा चाहिँ कारबाही हुनुपर्छ भन्ने कुरा चाहिँ माग तपाईँको।
यति कारबाही भएन रहेछ भनेदेखि के हुन्छ कसो हुन्छ हामीले पनि त्यसलाई जान्दछौँ, त्यसलाई पनि बाँच्न नदिने अवस्था मेरो भएको छ अहिले। मेरो बत्ती जस्तो छोरी, मेरो पढ्दा पढ्दैको बालाका छोरीलाई ललाइ फकाइ गरेर ल्याएर अहिले मेरो छोरी यो हालतमा भएको छ। तर त्यसलाई कस्तो कारबाही हुन्छ, कारबाही गर्नुपर्छ, कारबाही नगरी हुन्न। यहाँनिर कारबाही नगरी हुन्न।
कारबाही हुन्छ बहिनी, फेरि हामी फेरि पुनः जोडिन्छौँ होइन।
हामी यही ठाउँको हो, यही गाउँको हो।
अब राजकुमारजीले भन्नुभएको छ भोलि हामी चाहिँ मिडिया मामला भोलि हामी कुरा गर्छौँ, अहिले अलिकति बाँकी नै छ भन्ने कुरा गर्नुभएको छ। अब यसमा विजयजी अब समाजसेवी पनि हुनुहुन्छ र तपाईँ सुरुको दिनदेखि नै तपाईँ जोडिराख्नु भएको छ गौशालाबाट, यसको बारेमा तपाईँले के कस्तो बुझ्नुभयो त?
एकदमै सर्वप्रथम त दुःख लागिरहेको छ यो जब यो घटना रन्जु तामाङको 19 वर्षको उमेरमै आफ्नो श्रीमानले जुन खालको तपाईँको उहाँको हत्या गरिदिएको थियो र यो हत्या जब भइसकेपछि हामी कन्टिन्यू उहाँहरूको साथमै हामी थियौँ र उहाँले न्याय पाउनुपर्छ भनेर हामी लागिरहेको छौँ र उहाँहरूको साथमै छौँ। र आज जुन चुक्किने जुन काम छ र एउटा तामाङ कल्चर अनुसारले विधिले आज जुन यहाँको यो गुम्बा हाम्रो पछाडि पनि देखिरहनु भएको छ र आजसम्म म उहाँहरूको साथमा छु र म मात्रै नभएर हाम्रो सम्पूर्ण न्यायप्रेमी साथीहरू उहाँहरूको साथमा हुनुहुन्छ र ती बहिनीलाई हामी जसरी भए पनि न्याय दिएर नै छोड्छौँ र उसले कडाभन्दा जुन अपराधी हुनुहुन्छ आफ्नै श्रीमतीको जुन 7 महिनाको गर्भ पेटभित्र रहेर जुन खालको चाहिँ हुँदाहुँदै पनि उसले हत्या गर्यो, यस्तो हत्यारालाई सबभन्दा कडाभन्दा कडा कारवाही गर्नुपर्छ र यो देशमा यस्तो खालको कानुन बन्नुपर्छ कि जुन हत्यारा छन् यी हत्यारालाई जस्तो खुनको बदला खुन नै तपाईँको चाहिँ लिन सकिएन र यति जति पनि यस्ता बलात्कारी हत्याराहरूलाई जबसम्म यो देशमा फाँसीको सजाय जबसम्म बन्न सक्दैन तबसम्म यस्ता आमाहरू यस्ता बाउहरू तपाईँको चाहिँ भोलिका दिनमा तपाईँको चाहिँ एउटा आफ्नो अपुताली हुनेछन्। त्यस कारणले गर्दाखेरि पनि यसमा हामीले यसको घोर भर्सना गर्दै हामी कन्टिन्यू लागिरहेका छौँ। यस्ता अपराधीलाई हामीले सबैले चिन्नुपर्छ र यस्तो घटना नघटाउनुको लागि हरेक मानिसहरू सचेत बन्नुको लागि पनि हामीले यो भिडियो सार्वजनिक गर्नुपर्छ र सबैले यो भिडियो हेर्नुपर्छ, हत्यारालाई चिन्नुपर्छ नि त। हिजोको दिनमा हामीले के गर्यौँ, उहाँहरूको टाइम पनि नभएको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई जुन हत्यारालाई हामीले बाहिर निकाल्न पनि हामीले मिडिया माध्यमबाट हामीले सकिरहेको अवस्था पक्कै पनि थिएनौँ। हिजोको दिनमा हामी यो मात्रै घटना नभएर लकडाउनमा जब लकडाउन सुरु भयो, स्टार्ट भयो र 2 वर्ष भइसकेको छ। 2 वर्षमा नेपालमा हेर्ने हो भने अहिले 200 भन्दा माथिका चेलीहरूको हत्या भएको छ र बलात्कार भएको छ र आफ्नै श्रीमानले मारेका छन् भने कति दाइजोको कारणले गर्दाखेरि महिलाहरू मरिरहेको छन्। जति हामी आवाजहरू उठाउँछौँ झन् धेरै घटना भइरहेको छ। हामीले सरकारलाई पनि तपाईँको चाहिँ राज्यलाई पनि हामीले धकधकाइरहेको छौँ र जति पनि पीडित आमाहरू हुनुहुन्छ उहाँहरूको लागि, बाबाहरू हुनुहुन्छ उहाँहरूको न्यायको लागि पनि हामी तपाईँको चाहिँ कन्टिन्यू लागिरहेको छौँ र कुनै पनि कोभिड कोरोना भाइरस, कुनै पनि पानी हुरी बतासले हामीलाई रोकेको छैन। र यसै गरेर यो हाम्रो जुन चाहिँ रामकुमार तामाङ, राजकुमार तामाङ हुनुहुन्छ र उहाँको छोरीको न्यायको लागि, त्यो बहिनीको रन्जु तामाङको आत्मा शान्तिको लागि हामी उहाँको लागि हामी एकमुठी सास रहन्जेल उहाँलाई र उहाँको फ्यामिलीलाई हामी साथ दिन्छौँ।
भएको मितिमा हामीले अपराधीलाई सजायको लागि जुन हामीले चाहिँ किटानी जाहेर दिने क्रममा चाहिँ हाम्रो अभिभावकको तर्फबाट चाहिँ बाहिरी आवेशको कुरालाई पनि टिप्पणी गरेर चाहिँ हाम्रो चाहिँ मुद्दाफाटको चाहिँ उहाँको ठ्याक्कै नाम त मलाई यकिन भएन, तर कोइराला सरले चाहिँ अलिकति हाम्रो घटनाभन्दा विपरीत कुरा पनि लेखिदिनु भएको हुनाले सो कुरा चाहिँ भोलिको मितिमा तत्काल जाहेरी किटानी चाहिँ सच्चाइ पाऊँ भने मैले यो मिडियामा चाहिँ आफूले चाहिँ यो कुरा प्रष्ट पारेको हुनाले म मिडियालाई के अनुरोध गर्न चाहन्छु भने भोलिको मितिमा यो कुरा चाहिँ चाँडोभन्दा चाँडो सचिनु पर्यो भन्ने कुरा म यहाँ मिडियालाई चाहिँ यति कुरा अनुरोध गर्दै म यहाँभन्दा अहिले भन्न सक्ने अवस्था छैन। हस्, धन्यवाद।